हाम्रो कानुनले के भन्छ भने विशेष व्यवस्था भनेको काबु बाहिरको परिस्थिति बाहेक अब सरकारको आफ्नो नीति कार्यक्रमको टेबुल गर्ने, त्यसका छलफलहरू सुन्ने र जवाफ दिने प्रमुख दायित्व भनेको प्रधानमन्त्रीकै हुन्छ। किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र होइन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्ने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेछ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ
व्यस्तता भएर प्रतिनिधि खटाउनु भयो भने त हुनसक्छ नि।
वारेस खटाउनु भएको छ त उहाँले फेरि।
है, उहाँको यही नै हुन्छ। त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो क्या, यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ।
त्यसैले
प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो, आउनै नसक्ने स्थिति भएर तपाईँहरूकै भाषा शब्द सापट्टि लिँदाखेरि वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ।
कायमै रहन्छ के छ?
हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले।
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि।